येशू ख्रीष्टको नाउँमा सबैलाई जय मसीह।
जय मसीह।
आज हाम्रो युट्युब च्यानलमा तपाईहरुलाई फेरि पनि हामी स्वागत गर्न चाहन्छौँ र आज जसरी तपाईले देखिराख्नु भएको छ, आज मसँग एकदमै विशेष पाहुना हुनुहुन्छ रोशन प्रसाई। उहाँ मेरो मिल्ने साथी पनि हुनुहुन्छ र उहाँ पास्टर पनि हुनुहुन्छ। मण्डलीमा धेरै समय अगुवाई गरिराख्नु भएको छ। र पास्टर रोशन, तपाईलाई हाम्रो यो युट्युब च्यानलमा स्वागत गर्न पाउँदा म एकदमै खुसी छु। Thank you so much for being with us today.
धन्यवाद छ तपाईँलाई पनि मलाई यो मौका दिनुभएकोमा।
या जसरी आज हामी भेला भइरहेका छौँ, हामीले निर्णय गरेका छौँ कि आज चाहिँ हामी इसाई जीवनको यस्तो महत्त्वपूर्ण विषयमा रहेर छलफल गर्नेछौँ जुन चाहिँ हाम्रो निम्ति आधारभूत विषय हो, प्रार्थना। प्रार्थना चाहिँ हामी इसाईहरूको लागि एकदमै महत्त्वपूर्ण कुरा हो। जसरी हामी मानिस भइसकेपछि जिउनको निम्ति खाना चाहिन्छ, पानी चाहिन्छ, हैन, फेर्नको लागि सास चाहिन्छ। त्यस्तै गरी इसाई जीवनमा इसाई भइसकेपछि एकदमै महत्त्वपूर्ण कुरा चाहिँ प्रार्थना पनि हो। र आज प्रार्थना किन त्यति साह्रो महत्त्वपूर्ण कुरा हो भनेर हामी यो पडकास्टमा अध्ययन गर्नेछौँ, थाहा पाउनेछौँ। तर त्योभन्दा अगाडि हामी बेसिकमा जाउँ न, यो प्रार्थना भनेको चाहिँ के हो र किन आवश्यकता छ? प्रार्थना भन्नाले हामी के बुझ्दछौँ?
मलाई चाहिँ के लाग्छ भने मेरो अनुभव अनुसारले चाहिँ प्रार्थना भनेको चाहिँ परमेश्वरसँगको एउटा बातचित हो। जस्तै हामी एउटा साथीसँग चाहिँ हामी कुरा गर्छौँ र आफ्नो एउटा असल मित्र, एउटा मनपर्ने मित्रसँग चाहिँ हाम्रो मनको कुराहरू खोल्छौँ र उसलाई हाम्रो दुःख वेदना, हाम्रो पीडाहरू चाहिँ हामी सेयर गर्छौँ, बाँड्छौँ र हामीलाई चाहिँ एक प्रकारको सान्त्वना मिल्छ, होइन, मन पनि हलुङ्ग भएर आउँछ। त्यस्तै परमेश्वर पनि हाम्रो चाहिँ एउटा असल मित्र जस्तै हुनुहुन्छ र हामीले पनि निर्धक्क भएर चाहिँ उहाँमा हाम्रो कुराहरू चाहिँ सेयर गर्न सक्छौँ, बाँड्न सक्छौँ र परमेश्वरले चाहिँ हाम्रो गोपनीयताको पनि ख्याल गर्नुहुन्छ। जस्तै एउटा असल मित्रले तपाईँले बाँड्नुभएको कुराहरू चाहिँ अरूसँग गएर भनिदिँदैन, तपाईँको खिल्ली उडाउँदैन। त्यस्तै परमेश्वरले पनि तपाईँको कुराहरू चाहिँ एकदमै सुन्नको लागि उहाँ चाहिँ आतुर हुनुहुन्छ र हामीले चाहिँ एउटा असल मित्रलाई जस्तै एकदम निर्धक्क भएर चाहिँ आफ्नो मनको कुराहरू चाहिँ परमेश्वरमा व्यक्त गर्न सक्छौँ। र यो चाहिँ एउटा सञ्चार, एउटा कम्युनिकेसन हो प्रार्थना भनेको, जसले चाहिँ जब तपाईँ यो बातचितलाई चाहिँ तपाईँ निरन्तरता दिनुहुन्छ, यसले चाहिँ तपाईँ र परमेश्वरको बिचको सम्बन्धलाई चाहिँ अझ मजबुत बनाउने चाहिँ काम गरिरहेको हुन्छ।
अनि तपाईँले जसरी सम्बन्ध भन्ने एउटा शब्द प्रयोग गर्नुभयो, त्यसले पनि मलाई के सम्झाउँदछ भने प्रार्थना भनेको चाहिँ सम्बन्ध हो, हैन?
हजुर
जसरी हाम्रो कुनै नजिकको मित्र छ भने हाम्रो जीवनमा केही दुःख पर्यो भने हामी दौडेर पहिला गएर उसलाई भन्छौँ नि, हैन, मलाई यस्तो भयो भनेर भन्छ।
हजुर
त केही खुसीको कुरा भयो भने हामी खुसीको कुरा पनि दौडेर उसलाई बाँड्छौँ नि, हैन? परमेश्वर पनि हाम्रो साथी बन्न चाहनुहुन्छ, मिल्ने साथी बन्न चाहनुहुन्छ। त्यही भएर उहाँले धेरै पटक हामीलाई आह्वान गरिराख्नु भएको छ कि हामीले उहाँलाई प्रार्थना गरौँ। तपाईँले भन्नुभएको जस्तै प्रार्थना भनेको आफ्नो मनका कुराहरू परमेश्वरकोमा गएर पोखाउनु हो, हैन? दुःखको होस् अथवा सुखको होस् अथवा कम्प्लेन्स नै होस्, जेसुकै होस्, आफ्नो मनका कुरा चाहिँ उहाँलाई भन्नु हो। र यो चाहिँ सम्बन्ध, परमेश्वर र हाम्रो बिचको यो एउटा सम्बन्ध हो प्रार्थना भनेर तपाईँले भन्नुभयो, मलाई एकदमै मन पर्यो।
हजुर
त्यस्तै गरी अब हामी अगाडि बढौँ। बाइबल धर्मशास्त्रमा पनि धेरै इक्जाम्पलहरू छ, सुरुदेखि नै कसरी परमेश्वरका मानिसहरूले प्रार्थना गरेका, परमेश्वरले त्यो प्रार्थना सुन्नुभएको र पछि येशू ख्रीष्ट आउनु भइसकेपछि उहाँ आफैले चेलाहरूलाई पनि प्रार्थना गर्न सिकाउनु भएको इन्सिडेन्ट्सहरू हामीसँग धेरै छ। केही भन्नु छ?
हजुर। कस्तो भने प्रार्थना भनेको चाहिँ एउटा जुन हामीले भन्यौँ अघि एउटा सञ्चार हो परमेश्वरसँगको, र यो चाहिँ यस्तो सञ्चार हो। अहिले हाम्रो जुन एउटा कम्युनिकेसनको लागि चाहिँ हाम्रो माझमा चाहिँ के छ त, फोन, मोबाइल फोन चाहिँ उपलब्ध छ र हामी फोनबाट चाहिँ एकअर्कासँग बातचित गर्न सक्छौँ। तर यो फोनमा चाहिँ कहिलेकाहीँ के हुन्छ भने टावर चाहिँ बिजी भइरहेको हुन्छ, नेटवर्क बिजीले गर्दाखेरि सम्पर्क हुन सकेन, त्यस्तोहरू भन्छ। तर परमेश्वर र हामी बिचको सम्बन्धमा र त्यो कुराकानीमा चाहिँ कहिले पनि हाम्रो नेटवर्क चाहिँ व्यस्त हुँदैन। जुनै समय पनि हर समय चाहिँ हामीले चाहिँ एकदम दिल खोलेर परमेश्वरमा चाहिँ बिन्ती चढाउन सक्छौँ, परमेश्वरसँग बातचित गर्न सक्छौँ प्रार्थनाद्वारा। उहाँले चाहिँ हरेक समयमा चाहिँ हाम्रो प्रार्थना चाहिँ सुन्नुहुन्छ। र तपाईँले भन्नुभयो कि हामी कसरी प्रार्थना गर्ने भनेर बाइबलमा चाहिँ प्रार्थना गर्ने तरिकाहरू चाहिँ सुनाउनु भएको छ, सिकाउनु भएको छ भनेर भन्नुभयो। साँच्चै नै जब चेलाहरूले चाहिँ येशू ख्रीष्टसँग चाहिँ भनेका थिए कि यो कुरा चाहिँ हामी लुकाको 11 अध्यायमा पाउन सक्छौँ कि यूहन्नाको चेलाहरूलाई चाहिँ यूहन्नाले चाहिँ प्रार्थना गर्न सिकाएको जस्तै गरेर हामीलाई पनि प्रार्थना गर्न सिकाउनुहोस् भनेर चेलाहरूले चाहिँ येशू ख्रीष्टसँग सोधेको छ। अनि येशू ख्रीष्टले चाहिँ प्रार्थना गर्न सिकाउनु भएको छ। यो कुरा हामी मत्तीको पुस्तक 6 अध्यायको 9 पददेखि पाउन सक्छौँ।
ओके, हुन्छ, हामी त्यो मत्तीको पुस्तक 6 अध्यायमा हामी एकदमै डिटेलमा जानेछौँ होइन, त्यसको बारेमा छलफलहरू गर्नेछौँ। तर तपाईँले जुन भन्नुभयो येशू ख्रीष्टका चेलाहरूले येशू ख्रीष्टलाई मलाई पनि प्रार्थना गर्न सिकाउनुहोस् न भनेर जब उनीहरूले भने, त्यो चाहिँ मलाई अचम्म लाग्छ क्या। किनभने येशू ख्रीष्टका चेलाहरू चाहिँ उनीहरू जन्मिँदै गर्दाखेरि यहुदीहरू थिए होइन, भनेको मतलब उनीहरू जन्मिँदै हुर्किँदै गर्दाखेरि उनीहरूले प्रार्थना कसरी गर्नुपर्छ भनेर उनीहरूले मण्डलीमा जाँदथे, उनीहरूले प्रार्थना गर्दथे, घरमा पनि प्रार्थना गर्दथे।
हजुर
प्रार्थना चाहिँ उनीहरूको कल्चरमा, उनीहरूको संस्कृतिमा नयाँ कुरा चाहिँ थिएन। तर जब येशू ख्रीष्ट आउनुभयो यस पृथ्वीमा, अनि येशू ख्रीष्टलाई देखेर चाहिँ उनीहरूले के अनुभव गरे भने मैले गर्ने प्रार्थना र येशू ख्रीष्टले गर्ने प्रार्थनामा फरक छ। उहाँले गर्ने प्रार्थना छुट्टै खालको छ, उहाँले गर्ने प्रार्थनामा एउटा शक्ति छ, एउटा छुट्टै पवित्र आत्माको उपस्थिति भएको जस्तो उनीहरूलाई लाग्दथ्यो। र उनीहरूले भने मलाई तपाईँले प्रार्थना कसरी गर्नुहुन्छ त्यस्तै प्रार्थना गर्न मलाई पनि सिकाइदिनुहोस् न भनेर उनीहरूले भने होइन। उनीहरूलाई प्रार्थना गर्न नआएको कारणले चाहिँ होइन, तर येशू ख्रीष्टको प्रार्थनाको जीवन यति धेरै शक्तिशाली थियो कि त्यो प्रार्थनाको जीवन कसरी भयो मलाई पनि प्रार्थना गर्न सिकाइदिनुहोस् न भनेर उनीहरूले भने। अनि अर्को इक्जाम्पल हाम्रो लागि पनि हुनसक्छ होला सायद, हामीले पनि येशू ख्रीष्ट जस्तै प्रार्थना गर्न सिक्नु चाहिँ सबैभन्दा ठुलो उदाहरण येशू ख्रीष्ट हो नि त हाम्रो सबै जीवनको लागि, र प्रार्थनाको उदाहरण पनि येशू ख्रीष्ट हुनुहुन्छ।
हजुर
र उहाँले जब चेलाहरूले भने येशू ख्रीष्टले सिकाउनु भयो उनीहरूलाई होइन, के के सिकाउनु भयो एकचोटि हामी त्यहाँ पल्टाएर पनि हेर्नेछौँ।
हजुर
सर एकचोटि केही पदहरू पढिदिनुहोस् अनि त्यसको बारेमा हामी छलफल गरौँ न।
हुन्छ, म मत्तीको पुस्तक 6 अध्यायको यो 9 पददेखि जहाँ चाहिँ प्रभुले चाहिँ हामीलाई प्रार्थना गर्न सिकाउनु भएको छ, यो म पढ्नेछु। यहाँ यसरी लेखिएको छ, तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर, हे हाम्रा पिता जो स्वर्गमा बस्नुहुन्छ, तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्।
अघि हामीले अलिकति कुरा लिएर आएका थियौँ नि, यो चाहिँ सम्बन्धको कुरा हो, उहाँसँग कुरा गर्नुभयो भनेर भनेका थियौँ। अनि येशू ख्रीष्टले हामीलाई प्रार्थना गर्न सिकाउँदै गर्दाखेरि येशू ख्रीष्टले पनि भन्नुहुन्छ, जब तिमीहरू प्रार्थना गर यसरी प्रार्थना गर, त्यो परमेश्वरलाई यसरी सम्बोधन गर, हे हाम्रो पिता होइन, बुबा भन्नु, ड्याडी पापा भन्नु होइन, भनेको मतलब एउटा आमा बाबा र छोरामा जस्तो सम्बन्ध हुन्छ त्यस्तै सम्बन्ध परमेश्वरले चाहनुहुन्छ भनेर उहाँले भनिराख्नु भएको छ।
हजुर, अनि हामीलाई चाहिँ यहाँनिर चाहिँ एउटा प्रार्थना गर्ने एउटा शब्द मात्रै येशू ख्रीष्टले सिकाउनु भएको छैन, तर एउटा ढाँचा पनि दिनुभएको छ, एउटा मोडल पनि दिनुभएको छ। हामीले कस्तो कुराहरू चाहिँ प्रार्थनामा समावेश गर्ने र कस्तो कुराहरू नगर्ने र हाम्रो एटिट्युड, हाम्रो स्वभाव चाहिँ कस्तो हुनुपर्दछ प्रार्थना गर्दाखेरि, हाम्रो जुन सोच विचार छ हामीले कसरी सम्बोधन गर्ने होइन, के कुरा चाहिँ हामीले प्रार्थनामा माग्ने भनेर पनि हामीलाई एउटा बौद्धिक ढङ्गले चाहिँ प्रार्थना गर्नु चाहिँ यहाँ येशू ख्रीष्टले चाहिँ सिकाउनु भएको छ। यहाँनिर हे हाम्रा स्वर्गमा बस्नुहुने पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र होस् भनेको छ। यो चाहिँ उहाँ को हुनुहुन्छ त वास्तवमा, र उहाँको महानतालाई पनि हामीले दर्शाउनुपर्छ र हामीले प्रार्थना गर्दाखेरि उहाँको महानतालाई सम्बोधन गरेर चाहिँ हामीले प्रार्थना गर्छौँ।
अनि जसरी तिमीहरूले प्रार्थना गर्दाखेरि मलाई पिता भनेर सम्बोधन गर, तर त्यसको साथसाथै तिमीहरू पनि के पनि नबिर्स्यौ भने यो पिता भन्ने जसलाई तिमी प्रार्थना गरिरहेका छौ उहाँ चाहिँ स्वर्गमा हुनुहुन्छ, उहाँ चाहिँ स्वर्गमा बस्नुहुन्छ।
हजुर,
भनेको मतलब उहाँ चाहिँ सृष्टिकर्ता हुनुहुन्छ, स्वर्ग उहाँको हो।
एक्ज्याक्टली।
सारा स्वर्गदूतहरू उहाँको अगाडि आएर घुँडा टेक्दछन्, उहाँको अगाडि गएर आराधना गर्दछन्, उहाँ महान हुनुहुन्छ होइन। त्यो रेभरेन्सले, त्यो रेस्पेक्ट, त्यो आदर साथसाथै तिमी प्रार्थनामा जाऊ, हो बुबा जस्तै सोचेर जाऊ, तर यो पनि नबिर्स कि उहाँ स्वर्गको परमेश्वर हुनुहुन्छ, सारा स्वर्ग बनाउने परमेश्वर हुनुहुन्छ भनेर दर्शाइएको छ। अनि तपाईँको नाम पवित्र होस्, जस्तै उहाँ कति पवित्र हुनुहुन्छ, कुनै पनि दाग छैन, कुनै पनि पाप छैन, उहाँ पवित्रताको पनि चरम उदाहरण हुनुहुन्छ नि होइन।
हजुर
त्यस्तो परमेश्वरलाई चाहिँ तिमीले एड्रेस गरिरहेको छौ भनेर आफ्नो मनमा यो रेभरेन्स डर, फियर, रिस्पेक्ट, साथसाथै माया, पिताप्रतिको आदर जस्तै गरी अगाडि जाऊ भनेर भनिराख्नु भएको छ।
हजुर, एकदम सही भन्नुभयो। अनि यहाँ अर्को पदमा यहाँनिर 10मा भनिएको छ, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। यहाँनिर चाहिँ इच्छालाई चाहिँ सम्बोधन गरिएको छ र हामी कतिपय अवस्थामा प्रार्थना गर्दाखेरि चाहिँ हाम्रो इच्छा चाहिँ पुरा होस् भन्ने हामी चाहन्छौँ। अनि प्रभु मेरो यस्तो भइदियोस्, मेरो यो कुरा चाहिँ पुरा होस् भन्ने चाहिँ हाम्रो इच्छा चाहिँ हामी प्राय व्यक्त गर्न खोज्छौँ। तर यहाँ ईश्वरले चाहिँ सिकाउनु भएको प्रार्थनामा चाहिँ परमेश्वरको इच्छा पुरा होस् भनेर प्रार्थना गर्नु पर्यो भनेर भन्नुभएछ। हाम्रो इच्छालाई चाहिँ परमेश्वरको इच्छासँग चाहिँ हामीले चाहिँ मिलाप गराउनु पर्दछ। र किनभने कतिपय अवस्थामा के हुन्छ भने हामीले कस्तो इच्छा गर्छौँ त्यो इच्छा चाहिँ परमेश्वरको नजरमा चाहिँ त्यो सही नहुन पनि सक्छ। र हामीलाई चाहिँ के कुरा चाहिँ खाँचो छ र के आवश्यकता छ भन्ने कुरा चाहिँ हामीलाई भन्दा पनि बढ्ता चाहिँ परमेश्वरलाई चाहिँ अझ राम्रोसँगले थाहा छ। र हामीले प्रार्थना गर्दाखेरि चाहिँ हाम्रो इच्छा खोज्नुभन्दा पनि उहाँको इच्छा चाहिँ हाम्रो जीवनमा चाहिँ भएको चाहिँ हामीले चाहनुपर्छ र यो कुरालाई पनि हामीले ख्याल गर्नुपर्छ।
अनि तपाईँले त्यस्तो भन्दै गर्दाखेरि मलाई येशू ख्रीष्टले गर्नुभएको अर्को प्रार्थनाको कुरा याद आयो। गेत्समनीको बगैँचामा जब उहाँलाई क्रुसमा चढाइँदै थियो, केही समय अगाडि, क्रुसमा चढ्नुभन्दा केही समय अगाडि उहाँले प्रार्थना गरिराख्नु भएको थियो र उहाँले भनिराख्नु भएको थियो, प्रभु यो कचौरा मबाट हटाइयोस्, तर मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस् भनेर भन्नुभयो नि, होइन?
हजुर, एक्ज्याक्टली। हजुर
अनि उहाँले अघि तपाईँले भन्नुभयो येशू ख्रीष्ट हाम्रो मोडल हुनुहुन्छ, हाम्रो उदाहरण हुनुहुन्छ र हाम्रो उहाँको उदाहरणबाट पनि हामीलाई के सिकाइराख्नु भएको छ भने प्रार्थना गर्दाखेरि परमेश्वरको इच्छा खोज तिमीहरूले, होइन?
हजुर
यो संसारमा कति धेरै आवश्यकताहरू होला, हाम्रा सपनाहरू होला, हाम्रा चाहनाहरू होला, हाम्रा इच्छाहरू होला, तर साँचो प्रार्थना त्यो हो जब हामीले आफ्ना सबै सपनाहरू, आफ्ना सबै चाहनाहरू, आफ्ना सबै इच्छाहरू परमेश्वरको पाउमुनि राखेर प्रभु तपाईँको इच्छा छ भने यो पुरा होस् है भनेर भन्नु चाहिँ साँचो प्रार्थना हो।
हजुर, एक्ज्याक्टली। र त्यस्तै गरी हामी अर्को पदमा हामी यहाँ पढ्छौँ, हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। र प्रार्थनामा चाहिँ हाम्रो आवश्यकताहरूलाई पनि हामीले चाहिँ व्यक्त गर्न सक्छौँ। र परमेश्वर चाहिँ के हुनुहुन्छ भने उपलब्ध गराउनु हुने, जुटाउनु हुने परमेश्वर हुनुहुन्छ। र हामी चाहिँ निर्धक्क भएर हाम्रो के के आवश्यकता छ त, तपाईँ परमेश्वर सामु के के कुरा चाहिँ ल्याउन सक्नुहुन्छ, तपाईँको सम्पूर्ण कुराहरू। यदि तपाईँ बिरामी हुनुहुन्छ भने बिरामीको लागि प्रार्थना गर्न सक्नुहुन्छ। तपाईँ गरिबीको अवस्थामा हुनुहुन्छ र तपाईँलाई केही कुराहरूको घरमा खाँचो छ भने त्यो कुरालाई व्यक्त गर्नु, सबै तपाईँको आवश्यकताहरूलाई चाहिँ परमेश्वरमा राख्न सक्नुहुन्छ। र परमेश्वरले चाहिँ हामीलाई चाहिँ हाम्रो दैनिक भोजन, हामीलाई चाहिने सबै कुराहरू चाहिँ जुटाइदिनुहुन्छ भन्ने कुरा नि यहाँ बुझिन्छ।
अनि यहाँ शब्द भोजन हामीलाई दिनुहोस् भनेर भनेको छ। भोजन भनेको खानेकुरा होइन, हाम्रो आहारा, जुन बिना खानेकुरा भएन भने हामी धेरै समय बाँच्न सक्दैनौँ मानिस, होइन?
हजुर हजुर
तर जसरी अघि सुरुमै येशू ख्रीष्टले प्रार्थना गर्न सिकाउँदै गर्दाखेरि तिमीहरूले परमेश्वरलाई एड्रेस गर्दाखेरि मेरो पिता भन्नु भनेर भन्नुभयो। मेरो एकजना बाबु छ, छोरा छ, 2 वर्षको, होइन? ऊ चाहिँ अहिले सबै कुरामा ममा डिपेन्ड छ नि त। मैले बाहिर गएर कमाएर अथवा केही कुरा किनेर ल्याएँ भने उसले खान्छ, ऊ आफै गर्न सक्दैन, होइन? सायद परमेश्वरले हामीबाट त्यही कुरा आशा गरिराख्नु भएको छ कि हाम्रो पुरा कम्प्लिट डिपेन्डेन्सी चाहिँ परमेश्वरमा हुनु पर्यो। आज मेरो टेबलमा जति खानेकुरा छ यो परमेश्वरले जुटाउनु भएको हो भन्ने जुन जुटाउनु भएको हो भन्ने कुरा चाहिँ हामीलाई थाहा होस्, होइन? र छैन भने पनि प्रभु तपाईँले जुटाउन सक्नुहुन्छ भनेर तपाईँले भन्नुभएको जस्तै उहाँसँग माग्न सकौँ, किनभने हाम्रो आवश्यकताहरू उहाँलाई थाहा छ र उहाँले पुरा गर्नुहुनेछ। र यो प्रार्थनाको साथसाथै एउटा प्रतिज्ञा पनि हो, होइन? हाम्रो भोजन तपाईँले पुरा गरिदिनुहोस् भनेर भनेको चाहिँ मलाई चाहिने मेरो शरीरलाई मलाई बाँच्नको निम्ति चाहिने आहारा परमेश्वरले पुर्याइदिनुहुन्छ है भनेर उहाँले गर्नुभएको प्रतिज्ञा पनि हो।
हजुर, यो चाहिँ एउटा, हजुर तपाईँले भन्नुभएको छ एउटा निर्भरता, डिपेन्डेन्सी भन्नुभयो। हामी चाहिँ परमेश्वरमा चाहिँ पूर्ण रूपमा चाहिँ परमेश्वरलाई भरोसा गर्नुपर्छ र उहाँमा चाहिँ हामी निर्भर हुनुपर्छ। र हाम्रो आवश्यकताहरू, हाम्रो चाहना, इच्छा सबै कुराहरू चाहिँ हामीले परमेश्वरमा चाहिँ हामीले राख्न सक्छौँ। र परमेश्वरले चाहिँ हामीलाई चाहिँ के सही छ होइन, हामीलाई के कुराको खाँचो छ त्यो उहाँ जान्नुहुन्छ र हामीलाई चाहिँ उहाँले सही कुराहरू चाहिँ हामीलाई दिनुहुन्छ। तर उहाँको चाहना के छ त, हामी उहाँमा चाहिँ निर्भर हौँ। जसरी एउटा छोरा चाहिँ आफ्नो बुबासँग चाहिँ निर्भर हुन्छ आफ्नो दैनिक सबै कुराको लागि, तपाईँले भन्नुभयो जस्तै त्यसरी नै हामी पनि आफ्नो पितासँग चाहिँ निर्भर हुन सक्छौँ, स्वर्गीय पितासँग।
अब म अर्को 12 पद पढ्छु। यहाँ यसो लेखिएको छ, हाम्रा अपराधहरू क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ।
हजुर, यो चाहिँ मलाई के लाग्छ भने यो चाहिँ एकदमै महत्त्वपूर्ण यो अंश हो यो प्रार्थनामा, यो जुन प्रार्थनाको यहाँ हामीलाई सिकाउनु भएको छ, हाम्रा अपराध क्षमा गर्नुहोस् जसरी हामीले पनि आफ्नो अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीले पाउने क्षमा जुन हामी परमेश्वरबाट क्षमा पाउँछौँ त्यो क्षमा चाहिँ वास्तवमा केमा निर्भर हुन्छ भने हामीले अरूलाई दिने क्षमामा चाहिँ निर्भर हुन्छ। यदि हामी परमेश्वरबाट चाहिँ क्षमा पाउन चाहन्छौँ, मैले गरेको गल्तीहरू, मैले गरेको नराम्रो कामहरू, मैले मेरो पापको खातिर चाहिँ म परमेश्वरबाट चाहिँ क्षमा प्राप्त गर्न चाहन्छु भने मैले पनि अरूलाई चाहिँ क्षमा गर्नु पर्यो एकअर्कालाई। र मलाई कसैले चाहिँ नराम्रो गरेका छन् भने, मलाई चोट पुर्याएका छन् भने मैले पनि उनीहरूलाई चाहिँ हामी क्षमा गर्नुपर्छ। र जब हामीले अरूलाई क्षमा दिन्छौँ त्यसरी नै परमेश्वरले पनि हामीलाई क्षमा गर्नुहुन्छ। र यसरी प्रार्थना गर्दाखेरि चाहिँ अनि हाम्रो प्रार्थना चाहिँ सुनवाई हुँदछ।
हाम्रो परमेश्वरसँगको सम्बन्ध चाहिँ एक आपसको सम्बन्धसँग इन्टरडिपेन्डेन्ट छ, हैन?
हजुर,
यदि हामी एक आपसलाई चाहिँ नजिकै भएको छिमेकीलाई, सम्बन्धमा भएका मानिसहरूलाई हामी क्षमा गर्दैनौँ, उनीहरूलाई माया गर्दैनौँ, तर परमेश्वर कहाँ गएर चाहिँ प्रभु म तपाईँलाई माया गर्छु, तपाईँ मलाई क्षमा गर्नुहोस् भनेर भन्छौँ भने त्यो वास्तविक प्रार्थना होइन। येशू ख्रीष्टले भन्नु, वास्तविक प्रार्थना चाहिँ त्यो बेला पनि हो जब तिमीले कसैलाई क्षमा गरिरहेको हुन्छौ र म कहाँ आएर प्रार्थना गर्दछौ अनि म तिमीलाई क्षमा दिँदछु।
अनि यो कुरा चाहिँ हामीले मत्तीको पुस्तक 5 अध्यायको 24 पदमा नि पाउन सक्छौँ। यहाँनिर यसरी लेखेको छ, म पढ्न चाहेँ किनभने एकदमै राम्रो कुरा छ। 23देखि, यसकारण तिमीले वेदीमा आफ्नो भेटी चढाउँदा तिम्रो भाइको हृदयमा तिम्रो विरुद्धमा केही छ भने तिमीलाई याद भयो भने तिम्रो भेटी त्यही वेदीको सामु छोड र जाऊ, पहिले आफ्नो भाइसँग मिलाप गर र त्यसपछि आएर आफ्नो भेटी चढाऊ। र हामीले चाहिँ परमेश्वर कहाँ सामु चरणमा जाँदाखेरि चाहिँ पहिला चाहिँ हामीले आफ्नो भाइहरूलाई, आफ्नो इष्टमित्र कसैलाई हामीले चोट पुर्याएको छ भने पहिला उनीहरूसँग गएर मिलाप गर्नु पर्यो अरे, उनीहरूलाई क्षमा दिनु पर्यो, अनि मात्रै हाम्रो भेटी पनि स्वीकार्य हुन्छ र हाम्रो प्रार्थना अनि हामी जब परमेश्वरको चरणमा जान्छौँ तब त्यसलाई चाहिँ परमेश्वरले पनि स्वीकार गर्नुहुन्छ भन्ने कुरा पनि यहाँ बुझिन्छ।
Yeah, absolutely. मलाई अर्को एउटा कथा पनि के याद आयो भने येशू ख्रीष्टले भन्नुभएको थियो यो क्षमाको विषयमा। एकजना मानिस थियो जसले चाहिँ आफ्नो मालिकसँग केही सिक्काहरू सापट लिएको थियो र मालिकले बोलाएर उसलाई सोध्यो र उसले प्रभु मलाई केही समय दिनुहोस्, मैले तिर्नै सकेको छुइनँ मेहनत गर्दा गर्दै भनेर भन्दाखेरि मालिकले के भन्नु भने जाऊ म तिमीलाई क्षमा दिन्छु, मलाई तिर्नु पर्दैन, तिमी जाऊ भनेर भन्नुभयो। अब त्यो क्षमा पाएको नोकर जाँदै गर्दाखेरि उसले अर्को नोकरलाई भेट्दछ र त्यो नोकरले चाहिँ एकदमै थोरै उसलाई तिर्न बाँकी हुन्छ, एकदमै थोरै। तर उसले के भन्छ भने समातेर मलाई अहिले नै तिर भनेर भन्दछ, मलाई केही समय दिनुहोस् म तिर्छु भन्दा होइन तैँले तिर नभए म तेरो सबै कुराहरू लिन्छु भनेर उसलाई एब्युज गर्न प्रयास गर्दछ। र जब त्यो मालिकले थाहा पाउँछ, जो मालिकले उसलाई क्षमा गरेको थियो, उसले भन्छ मैले त तिमीलाई क्षमा गरेको थिएँ, यति धेरै क्षमा गरेको थिएँ होइन, तर तिमीले थोरै पनि क्षमा गर्न सकेनौ आफ्नो दासलाई चाहिँ। अनि मालिकले भन्दछ तिमीले क्षमा गर्न नसकेको कारणले गर्दाखेरि मैले गरेको क्षमा पनि म फिर्ता लिन्छु र तिमीलाई म जेलमा हालिदिन्छु, जबसम्म तिमीले मेरो तिरिसक्दैनौ तबसम्म तिमी दास भएर बस्नुपर्दछ। यो कथा भन्दै गर्दाखेरि येशू ख्रीष्टले के भन्दै हुनुहुन्थ्यो भने हामी मानिस जातिलाई चाहिँ हामीले जुन मात्रामा येशू ख्रीष्टबाट क्षमा पाएका छौँ त्यो मात्रामा हामीले अरूलाई पनि गएर क्षमा दिनुपर्छ।
हजुर, सही हो, एक्ज्याक्टली। अब म अर्को पद पढ्न चाहे, त्यही हामीलाई प्रभुले सिकाउनु भएको प्रार्थनाबाट। हामीलाई परीक्षामा पर्न नदिनुहोस् तर दुष्टबाट छुटकारा दिनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्।
आमेन। यो यहाँनिर चाहिँ के भन्नुभएको छ भने हामीलाई परीक्षामा पर्नदेखि चाहिँ बचाउनुहोस् अथवा पर्न नदिनुहोस्, दुष्टबाट चाहिँ हामीलाई छुटाउनुहोस् भनेर भने। परमेश्वरलाई चाहिँ हामीले आफ्नो सुरक्षाको निम्ति चाहिँ हामीले चाहिँ दैनिक रूपमा हामीले प्रार्थना गर्नुपर्दछ। किनभने यो संसारमा चाहिँ अर्को जुन शक्तिशाली जुन परमेश्वरको विरोधी पनि छ, जसलाई चाहिँ हामी शैतान भन्छौँ होइन। शैतान जुन दुष्ट, उसले चाहिँ हामीलाई जहिले पनि फसाउन, नराम्रो पार्न, परीक्षामा पार्न चाहिँ हरदम प्रयास गरिरहेको हुन्छ। अझै विश्वासीहरूलाई उसले मेन प्राय उसले गर्ने टार्गेट भनेको चाहिँ विश्वासीहरूलाई नै हो। र त्यही भएर हामीले चाहिँ प्रार्थना गर्नु पर्यो कि परमेश्वरले चाहिँ हामीलाई त्यस्तो परीक्षाहरू, दुष्टले गर्ने परीक्षाहरूबाट चाहिँ हामीलाई बचाउनु भएको होस् भनेर हामीले चाहिँ सुरक्षाको निम्ति पनि हामीले चाहिँ प्रार्थना गर्नुपर्छ, प्रार्थनामा समावेश गराउनुपर्छ।
डेफिनेटली तपाईँले भन्नुभएको जस्तै हामी यस्तो संसारमा बाँचिरहेका छौँ कि जुन संसारमा दुष्ट छ, अनि परमेश्वरले हामीलाई यो मेरो मानिसहरू हो भनेर यो संसारबाट टपक्क टिपेर अर्को ग्रहमा लगेर राख्नु भएको छैन। हामी यही संसारमा छौँ जुन संसारमा पाप छ, दुःख छ, दुष्टता छ होइन। तर हाम्रो वरिपरि यस्तो कुराहरूले भरिएको छ कि दुष्ट नै दुष्टले भरिएको छ। हामीले केही हेऱ्यौँ भने होइन, जुन हामीले कहिलेकाहीँ कन्ट्रोल पनि गर्न नसक्ने वरिपरि शैतानले चाहिँ हाम्रो वरिपरि परीक्षाहरू ल्याएर राखेको हुँदछ होइन। तर परमेश्वर हामीलाई के सिकाउनुहुन्छ भने, हो तिमीहरू यो संसारमा छौ जहाँ धेरै दुष्टता छ, तर एकजनाले भन्दछ नि तिम्रो माथि उडिरहेको चरालाई त तिमीले रोक्न सक्दैनौ, तर त्यो उडेको चरालाई तिम्रो शिरमाथि गुण लाउन चाहिँ तिमीले रोक्न सक्छौ भनेको जस्तै वरिपरि हुने हाम्रो परीक्षाहरूबाट हामी बच्न नसके तापनि हामीले त्यो परीक्षाहरू हाम्रो जीवनमा आएर हामीलाई पाप गर्नबाट चाहिँ हामी बच्न सक्छौँ। र त्यसको उपाय चाहिँ फेरि येशू ख्रीष्टसँग शक्ति माग्नु हो। जसरी यहाँ भनिएको छ, हामीलाई परीक्षामा पर्न नदिनुहोस् तर दुष्टबाट छुटाउनुहोस्। प्रत्येक परीक्षाको कति मानिसहरूले मलाई सोध्दछन् कि अब विशेष गरी युथहरूले, मसँग यो एडिक्सन छ, म कसरी पार गर्न सक्छु हैन, मेरो यो टेम्पटेसन हो, यसबाट म कसरी पार गर्न सक्छु, मलाई यो परीक्षामा म फसिहाल्छु, मैले कसरी यसबाट हेल्प पाउन सक्छु। तर यसले हामीलाई के भन्दछ भने परमेश्वर कहाँ जानुहोस्, प्रार्थनामा उहाँलाई भन्नुहोस् यो मेरो परीक्षा हो, मलाई यो परीक्षाबाट तपाईँले छुटाइदिनुहोस् भनेर भन्नुहोस्। र येशू ख्रीष्टसँग त्यो शक्ति छ, त्यो अनुग्रह छ जोबाट उहाँले हामीलाई छुटकारा दिन सक्नुहुन्छ। किनभने पछाडिको सेन्टेन्सले भन्दछ, राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन् भनेको मतलब यसले भन्दछ परमेश्वर शक्तिशाली हुनुहुन्छ, यति धेरै महिमामा बस्नु भएको छ, यति धेरै शक्तिशाली हुनुहुन्छ, आफ्नो बोलीले सारा ब्रह्माण्ड सृष्टि गर्नुभयो, हाम्रो परीक्षाबाट पनि उहाँले हामीलाई पार लाउन सक्नुहुन्छ यदि हामीले उहाँसँग सहयोग माग्यौँ भने।
हजुर, एक्ज्याक्टली। परमेश्वर चाहिँ सामर्थ्य हुनुहुन्छ र उहाँको सामर्थ्यको चाहिँ हामीलाई आवश्यकता छ र हामीले यो दैनिक जीवनमा आइपर्ने विभिन्न परीक्षाहरूको सामना गर्नको लागि चाहिँ हामीलाई चाहिँ प्रार्थना चाहिँ हाम्रो जीवनमा एकदमै आवश्यकता छ। र प्रार्थना भनेको त्यस्तो एउटा कार्य हो, त्यस्तो एउटा सम्बन्ध हो जसले चाहिँ हामीलाई त्यो शैतानको युक्तिहरू, दुष्टको त्यो जालहरूको विरुद्धमा चाहिँ खडा हुनको लागि चाहिँ हामीलाई सामर्थ्य दिने काम गर्दछ। त्यही भएर प्रार्थना चाहिँ एकदमै महत्त्वपूर्ण छ यसको लागि पनि।
त्यो त आज हामीले मत्तीको पुस्तक 6 अध्यायमा येशू ख्रीष्टले सिकाउनु भएको प्रार्थनाहरू पद अनुसार हैन, पद पद गरेर हामीले हेऱ्यौँ र आज हामीले धेरै कुराहरू पनि सिक्यौँ कसरी येशू ख्रीष्टले प्रार्थना गर्न सिकाउनु भयो र हामीले यो लागू पनि गर्न सकौँ हैन। येशू ख्रीष्टले सिकाउनु भएको प्रार्थना हाम्रो जीवनमा हामीले दिन प्रतिदिन लागू गर्न सक्यौँ भने जसरी चेलाहरूले येशू ख्रीष्टलाई हेरेका थिए र उहाँसँग एउटा छुट्टै शक्ति छ, उहाँले प्रार्थना गर्ने तरिका फरक छ, उहाँमा केही फरक छ भनेर उनीहरूले नोटिस गरेका थिए, त्यो फरकपन हाम्रो जीवनमा पनि आउँदछ।
हजुर, अनि अघि तपाईँले भन्नुभएको थियो कि सुरुमा चाहिँ हामीलाई चाहिँ जसरी चाहिँ हाम्रो शारीरिक जीवनलाई चाहिँ स्वास्थ्य अथवा तन्दुरुस्त राख्नको लागि चाहिँ हामीलाई स्वास्थ्य भोजनहरूको आवश्यकता पर्दछ, भाइटामिन्स, मिनरल्स होइन, यो कुराहरू चाहिँ हामीले खान्छौँ र हामी स्वास्थ्य बन्छौँ। त्यस्तै हाम्रो आत्मिक जीवनलाई पनि मजबुत राख्नको लागि र आत्मिक जीवनलाई हामी स्वास्थ्य राख्न चाहन्छौँ भने हामीलाई प्रार्थनाको चाहिँ एकदमै आवश्यकता छ। र प्रार्थनाले चाहिँ हाम्रो आत्मिक जीवनमा चाहिँ त्यो मिनरल्स, भाइटामिन्सहरूको काम गर्छ र हाम्रो त्यो आत्मिक जीवनलाई चाहिँ स्वास्थ्य राख्दछ र यो दुष्टको युक्तिहरू विरुद्ध र विभिन्न आइपर्ने परीक्षाहरूको विरुद्धको अनि परमेश्वरसँगको सम्बन्धलाई चाहिँ अझ मजबुत बनाउनको लागि चाहिँ अनि हाम्रो यो इसाई यात्रा जुन परमेश्वरसँगको यो यात्रा छ, परमेश्वर नआउन्जेलसम्मको लागि चाहिँ हामीलाई खडा हुनको लागि चाहिँ प्रार्थनाले चाहिँ एकदम महत्त्वपूर्ण भूमिका खेल्दछ। त्यही भएर पहिलो थेसलोनिकी 5:17 भन्दछ, निरन्तर प्रार्थना गरिरह। यसले पनि हामीलाई चाहिँ बताउँछ प्रार्थना कति आवश्यकता रहेछ होइन। अब जस्तै अर्को उदाहरण चाहिँ यीशु ख्रीष्ट चाहिँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो र उहाँ स्वयं परमेश्वर हुनुहुन्थ्यो र यो संसारमा आउँदाखेरि चाहिँ यीशु ख्रीष्टले चाहिँ धेरै समय चाहिँ प्रार्थनामा बिताउनुहुन्थ्यो। हामीले अघि तपाईँले भन्नुभयो गेत्सेमानीको प्रार्थना, चेलाहरूसँग सिकाएको प्रार्थना, यो धेरै क्षणहरू छ। उहाँले चाहिँ 3 बजे राति उठेर चाहिँ यीशु ख्रीष्ट चाहिँ प्रार्थना गर्नुहुन्थ्यो भनेर चाहिँ बाइबलमा भनेको छ। भनेपछि यीशु ख्रीष्ट परमेश्वरको पुत्र भएर त उहाँलाई त्यत्रो प्रार्थनाको चाहिँ आवश्यकता पर्दो रहेछ र हामीलाई उहाँले एउटा उदाहरण पनि दिएर जानुभयो। भनेपछि हामी एउटा पापी मान्छे जो चाहिँ यो पापी समाजमा, पापी संसारमा चाहिँ हामी बसेका छौँ भनेपछि हामीलाई अझ कति महत्त्व छ होला प्रार्थनाको, यो कुरालाई हामीले चाहिँ अनुमान गर्न सक्छौँ।
येशू ख्रीष्ट पाप रहित हुनुहुन्थ्यो, त्यही पनि उहाँलाई प्रार्थनाको आवश्यकता छ भनेर जानेर उहाँले उहाँको जीवन चाहिँ प्रार्थनामा भिजेको थियो होइन।
हजुर हजुर
तर तपाईँले भने हामी पापी मानिसहरूलाई कति धेरै आवश्यकता छ। साँच्चै नै आज हामीले प्रार्थनाको विषयको बारेमा छलफल गरेका छौँ। तपाईँहरूलाई पनि यो मन पर्यो होला र सायद कुनै न कुनै तरिकाबाट केही उत्साह पाउनुभयो होला र हामी प्रार्थना गर्दछौँ तपाईँको जीवन पनि प्रार्थनाको जीवनले भरिएको होस्। अझ धेरै प्रार्थना गर्नलाई हामी अगाडि बढ्न सकौँ होइन। हाम्रो जीवन चाहिँ परमेश्वरमा नजिक भएको होस्।
हजुर
हामीले जसरी सुरु गरेका थियौँ, प्रार्थना भनेको सम्बन्ध हो। यदि कोही मानिससँग म जति धेरै कुरा गर्छु त्यति मलाई उसको कुराहरू थाहा हुन्छ, त्यति म उसँग नजिक हुन्छु।
हजुर
त्यसरी नै हामी परमेश्वरसँग जति धेरै प्रार्थना गर्दछौँ त्यति धेरै परमेश्वरको नजिक हामी पुग्दछौँ, उहाँको गहिराइमा हामी डुब्दछौँ। जति थोरै समय बिताउँदछौँ त्यति थोरै कुरा उहाँको हामीलाई थाहा हुन्छ। त्यस कारणले गर्दाखेरि पनि प्रार्थना चाहिँ हाम्रो जीवनमा एकदमै आवश्यक कुरा हो भन्दै आज हामी यो प्रार्थनाको बारेमा यति राखौँ होला होइन। के छ अरू भन्नलाई?
हजुर हुन्छ, हामी पछि फेरि अरू एपिसोडमा कुरा गर्दैछौँ होला। आज चाहिँ
डेफिनेटली। अहिलेसम्म तपाईँहरूले हामीलाई साथ दिनुभयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। प्रार्थनाको विषयमा हामीले छलफल गरेका छौँ, त्योभन्दा बाहेक तपाईँहरूलाई को मनमा कुनै जिज्ञासा छ, कुनै कमेन्ट्स छ, केही भन्नु छ भने तपाईँले कमेन्ट सेक्सनमा गएर लेख्न सक्नुहुन्छ। र हाम्रो यो चाहिँ पहिलो एपिसोड हो र यो अन्त्य हुने छैन। हामी फेरि अरू सब्जेक्टहरू, यस्तै इन्ट्रेस्टिङ सब्जेक्टहरू लिएर तपाईँहरूमाझ आउनेछौँ। तबसम्मको निम्ति परमेश्वरले तपाईँ र तपाईँका सम्पूर्ण आफन्त मानिसहरूलाई, तपाईँले मनपर्ने मानिसहरूलाई परमेश्वरले प्रशस्त रूपमा आशिष दिनुभएको होस्। सबैलाई जय मसीह।
जय मसीह।